यसरी कुरा गर्नुभयो, किन क्रिस्चियन धर्ममा गइसकेपछि धेरै मानिसहरूको रोगहरू निको हुने गर्दछ अनि रोग निको हुनुको कारण चाहिँ के छ त भनेर प्रश्न गर्दाखेरि अनि व्यक्तिले जवाब दिनुभयो, किनभने मानिसको सबैभन्दा ठुलो रोग के हो भनेर प्रश्न गर्नुभयो है। जवाब दिनुभन्दा पहिला मानिसको सबैभन्दा ठुलो रोग के हो भन्दाखेरि मलाई त थाहा छैन, त्यहाँ विभिन्न HIV रोगहरू छन्, विभिन्न उहाँले नाम लिनुभयो अरे। अनि त्यसपछि त्यो व्यक्तिले जवाब दिनु अरे, मानिसको सबैभन्दा ठुलो रोग भनेको पाप हो। जबसम्म मानिसको जीवनमा सबैभन्दा ठुलो रोग रहन्छ, त्यो रोगले मानिसको जीवनमा अन्य रोगहरू निम्ताइरहन्छ। तर जब येशू ख्रीष्टमा चाहिँ कसैले विश्वास गर्छ भने सबैभन्दा पहिला उसको पाप क्षमा हुन्छ अनि उसको शरीरको रोग पनि निको हुने सम्भावना हुन्छ भनेर जवाफ दिनुभयो। प्रिय हो, आज हाम्रो जीवनमा पनि हामीले सबैभन्दा ठुलो रोग भनेको तपाईँ र मसँग पापको सङ्घर्ष छ। जबसम्म तपाईँ र म धार्मिकताको जीवन जिउँदैन तबसम्म तपाईँ र मैले यो रोगबाट उन्मुक्ति प्राप्त गर्न सक्दैनौँ। यदि हामीहरू हाम्रो रोगबाट निको हुन चाहन्छौँ भने सबैभन्दा ठुलो रोग भनेको तपाईँ र म मेरो जीवनमा भएको पाप हो र त्यो पापले गर्दाखेरि तपाईँ र मलाई पटक पटक त्यस प्रकारको क्रियाकलाप गरिराख्न मनपर्छ जसले परमेश्वरलाई महिमा दिँदैन, जुन कुराले परमेश्वरको महिमा ल्याउँदैन। त्यसैले गर्दाखेरि प्रियहरू हो, सबैभन्दा हाम्रो जीवनको ठुलो सङ्घर्ष भनेको पापसँगको सङ्घर्ष हो। अनि यो पापसँगको सङ्घर्ष त्यतिखेर मात्र सम्भव हुन्छ कि हामी सङ्घर्षशील जीवनमा हामीले पूर्ण विजय प्राप्त गर्न, जबसम्म ख्रीष्ट हामीसँग हुँदैन तबसम्म हामीसँग त्यो पापसँग लड्ने क्षमता हुँदैन। जब हामीसँग ख्रीष्ट हुन्छ तब मात्र हामीसँग पापसँग लड्ने हामीसँग के हुन्छ, शक्ति हुन्छ। अनि त्यो शक्ति प्राप्त गर्न परमेश्वरको वचनद्वारा हामी के गर्नुपर्छ, जिउनु पर्ने हुन्छ। परमेश्वरले हामी सबैलाई वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्। जय मसीह।